येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। र आउनुहोस्, आज ख्रीष्ट येशू बौरी उठ्नुभएको दिनमा हामी सबैजना यो बिहानी केही क्षण मिलिकन हामी प्रभुलाई आराधना गर्नेछौँ। र यहाँ भजनको पुस्तकमा यसरी लेखिएको छ, मेरा ओठले प्रशंसा उच्चारण गरून्, किनकि तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको वचनको भजन गाओस्, किनकि तपाईँका सब आज्ञाहरू धार्मिक छन्। र आउनुहोस्, हामी सबैजना केही क्षण आफ्नो स्थानमा खडा हुनेछौँ, हातहरू स्वर्गतिर उठाउँदै हामी प्रभुलाई केही क्षण महिमा दिनेछौँ। सबै मुखहरू खोलेर प्रभुले हामीलाई हप्ताभरि सुरक्षा दिनुभयो, प्रभुको अनुग्रहमा राख्नुभएको छ। हामी सबैजना मिलिकन केही क्षण हामी प्रभुलाई आराधना गर्नेछौँ। Yes, Lord, तपाईँ येशूलाई आराधना, आराधना, प्रशंसाको योग्य तपाईँ येशू। तपाईँको शक्तिलाई रिलिज गर्छौँ यतिखेर। ओ स्वर्गको त्यो सिंहासनलाई खोली माग्छौँ यतिखेर। यो बिहानी तपाईँको उपस्थिति हामीलाई दिनुहोस् प्रभु येशू। महिमा, महिमा, महिमा होस्, महिमा, महिमा, महिमा होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्, ईश्वरलाई, ईश्वरलाई महिमा होस्, महिमा होस्। आफ्नो हातहरू उचाल्दै प्रशंसा होस् येशूलाई। प्रशंसा, प्रशंसा, प्रशंसा होस्, प्रशंसा, प्रशंसा, प्रशंसा होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्। अझै उच्च आवाजमा ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्। जय जयकार होस् येशूलाई। जय जयकार, जय जयकार, जय जयकार होस्, जय जयकार, जय जयकार, जय जयकार होस्, ईश्वरलाई जय जयकार होस्, जय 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 होस्, ईश्वरलाई, ईश्वरलाई जय जयकार होस्, जय जयकार होस्। महिमा, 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 महिमा होस्, महिमा, महिमा, महिमा होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्, ईश्वरलाई, ईश्वरलाई महिमा होस्, महिमा होस्। फेरि एकचोटि प्रशंसा, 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 प्रशंसा होस्, प्रशंसा, प्रशंसा, प्रशंसा होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्, येशू तपाईँलाई, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्। प्रभु, हामी के तपाईँलाई आराधना गर्छौँ। हामी सबैजना मुखहरू गरेर प्रभुलाई आराधना गर्नेछौँ। के छ येशू, तपाईँ स्वर्गमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ। आज तपाईँको बौद्धायनमा आउनुहुन्छ प्रभु येशू। ओ तपाईँको स्वर्ग चाहिँ तपाईँको सिंहासन आज तपाईँको बौद्धायनमा तपाईँलाई आराधना गर्नुको निम्ति आइराखेको छ पिता। यो बिहान तपाईँको बाक्लो उपस्थितिले भरिदिनुहोस्। यो बिहान तपाईँको बाक्लो तपाईँको प्रेजेन्सले भरिदिनुहोस् लर्ड। ओ तपाईँको नजिक आउँदैछ यतिखेर। ओ तपाईँ पवित्र आत्मालाई हामी यतिखेर प्रभु तपाईँको त्यो शक्तिलाई यतिखेर तपाईँको प्रेजेन्सलाई हामी यतिकै यतिखेर मान्दछौँ। ओ रा बा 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 शिरा हिरा ना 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 शिरा ना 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 शिरा हिरा बा बा शिरे। येशू आराधना येशू तपाईँलाई, आराधना येशू तपाईँलाई। पवित्र आत्मा तपाईँलाई हामी महिमा दिन्छौँ यतिखेर। प्रशंसा अनि योग्यको मालिक तपाईँ। ओ सारा विश्वलाई सृष्टि गरेको तपाईँ विश्राम बस्नुभएको दिनमा ओ यो बिहान हामी तपाईँ येशू कहाँ आउँदछौँ, तपाईँ येशूको अगाडि आउँदछौँ। Lord, thank you Lord, धन्यवाद येशू तपाईँलाई। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, सबै मिली एउटा आवाजमा। पवित्र आत्मा, मलाई लैजाऊ येशूको, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि म हात उचाल्दछु। पवित्र आत्मा, येशू, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। येशू तिम्रो लागि, येशू तिम्रो लागि, केवल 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 तिम्रो लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा। सबै मिली भन्नेछौँ, शिर झुकाउँदै, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। येशू तपाईँको शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, तपाईँलाई समयको लागि। साँच्चै नै तपाईँले हामीलाई यति सुन्दर समय दिइराख्नु भएको छ। संसारमा हेऱ्यो भने मान्छेहरू कस्तो कस्तो सिचुएसनमा परेर आफ्नो आफ्नो व्यस्ततामा छ प्रभु, तर तपाईँले हामीलाई यो सिचुएसनमा पनि तपाईँ येशूलाई उचाल्ने एउटै मनको भएर तपाईँलाई आराधना गर्ने समय दिनुभएको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। Thank you, Lord. हामी किचन शान्तमा बस्नेछौँ अनि त्यो पवित्र आत्माको उपजलाई यतिखेर थाहा गर्नेछौँ। पवित्र आत्मा बिचमा हुनुहुन्छ। हामी शरीरमा एकै छैनौँ, शरीरमा यो हामी सँगै छैनौँ, तर आत्मामा हामी एकै मनको भइकन हामी परमेश्वरको सिंहासनको अगाडि यतिखेर छौँ। Thank you Lord, प्रभु धन्यवाद तपाईँ येशूलाई। तपाईँ चाहिँ सबैभन्दा योग्यको हुनुहुन्छ। तपाईँको नाउँ चाहिँ स्वर्गमा उचालिने योग्यको छ प्रभु। तपाईँलाई हामी यतिखेर महिमा दिन्छौँ। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र येशू तपाईँ पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पिता मेरो पिता, पिता मेरो पिता, सबका राजा सबका प्रभु मेरो पिता, पिता मेरो पिता, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू येशू मेरो येशू, सबका राजा सबका प्रभु मेरो येशू, येशू मेरो येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
कति हप्ता अगाडि हामीले विश्वासीको अधिकारको विषयमा हामी अध्ययन गर्दैथ्यौँ। हामीले अध्ययन गर्दैथ्यौँ कसरी ख्रीष्ट येशूले जुन पल्ट अख्तियार प्रयोग गर्नुभयो, सबैजना मान्छे छक्क पऱ्यो अरे। मान्छेले भन्थ्यो यो त अरू जस्तो मान्छेले अगाडि हामीले सुनेको उनीहरू जस्तो होइन, तर अख्तियारसँग यो मान्छेले त वचन प्रचार गर्दैछ, अख्तियारसँग भूतहरू निकाल्दैछ। अनि त्यहाँनिर उनीहरूले एउटा शब्द चलाएको छ, त्यही अख्तियार। अनि हामीले अस्ति अध्ययन गर्न लागेका थियौँ कि कसरी आज प्रत्येक विश्वासीहरू चाहिँ हामी अख्तियार प्राप्त गरेका व्यक्तिहरू हामीहरू। अनि भाइ बहिनीहरू, हामी सिक्न लागेका थियौँ कि कसरी आज हामीहरू चाहिँ भूतले दुःख दिएको, दुष्ट आत्माले दुःख दिएको, शैतानले दुःख दिएको मान्छेहरू, या त हामीहरू शैतानले प्रभावित डेमोनाइज पनि होइन, हामी चाहिँ भूत लगाएर नै रहौँ, भूत पस्ने खालको मान्छेहरू हामीहरू होइनौँ। अनि अस्ति हामी हेर्न लागेका छौँ कि तर भूत तिनीहरूको जीवनमा पस्न सक्छ जब एउटा मान्छे नयाँ गरी राम्रो प्रकारले जन्मेको छैन। किन जब नयाँ गरी जन्मिन्छ, पवित्र आत्मा र ख्रीष्ट येशू हाम्रो हृदयभित्र बास गरेपछि त्यहाँदेखि शैतानले देख्छ ठाउँ छैन मेरो लागि चाहिँ, अनि तपाईँ मेरो जीवनमा दुःख दिँदैन। हो, हाम्रो भित्र बाहिर त उसले दुःख देला, तर हाम्रो हृदयभित्र पसेर, हाम्रो मनभित्र पसेर हाम्रो जीवनमा त्यो जुन अरूको जीवनमा विचल्ली ल्याउँछ त्यो चाहिँ त्यसले ल्याउन सक्दैन। आज भाइ बहिनी हामीहरू कसरी हाम्रो अख्तियार चाहिँ हाम्रो आत्मसंयमसँग सम्बन्धित छ त्यो कुरा हामी अध्ययन गर्नेछौँ। आत्मसंयम म भन्दैछु तपाईँलाई, आत्मसंयम र अख्तियार हामी अध्ययन गर्नेछौँ। अब यो हामीले अध्ययन गर्न पर्छ किनभने ख्रीष्ट येशू आफै पनि अधिकार प्राप्त गर्नुभयो। अस्ति हामी हेर्न लागेका थियौँ किन उहाँले फिलिपी 2 अध्यायमा 5 पददेखि ओह्रालो लेखेको मुताबिक उहाँले आफूले रित्याउनु भयो र यसै कारण उहाँलाई प्रभुत्वको स्थान उहाँले दियो। उहाँलाई उहाँको नाममा सबैले घुँडा टेक्न पर्ने, उहाँलाई प्रभु भनी स्वीकार गर्नुपर्ने। तर त्यसभन्दा अगाडि उहाँले आफूले रित्याउनु भयो अरे। अनि त्यो रित्याएको आधारमा परमेश्वरले उहाँलाई ती अधिकार, ती स्थानहरू परमेश्वरले दिनुभयो नि। भाइ बहिनी, अघि हामी वचनबाट पढ्न लागेका थियौँ, हामी नेहेमियाको पुस्तकबाट 6 अध्यायबाट। अनि त्यहाँनिर 6 अध्यायमा हामी हेर्न लागेका थियौँ कि कसरी जब नेहेमियाको लिडरसिपमा प्रभुका लोकहरू आए यरूशलेममा, अनि यरूशलेममा आएपछि तिनीहरूले त्यो यरूशलेमको वरिपरि भएको दिवार भत्किएको थियो, त्यो भत्किएको दिवार बनाउनको लागि चाहिँ उनीहरूलाई त्यहाँनिर हुकुम पाए उनीहरूले। अनि उनीहरूले त्यो यरूशलेम वरिपरिको देवालहरू तयारी गर्न लागे। अनि अघि हामीले जब पढ्यौँ नेहेमिया 6 अध्यायमा, त्यहाँ पढ्दाखेरि चाहिँ के लेखेको छ भनेदेखि चाहिँ यो मानिसहरूले, प्रभुका लोकहरूले, यहुदीहरूले, उनीहरूले यो तयारी गर्दैछ, देवार बनाउँदैछ। सहरको वरिपरि हुनुपर्ने देवाल उनीहरूले बनाउँदै गर्दाखेरि चाहिँ उनीहरूको विरुद्धमा यहाँनिर यो नेहेमियाको 6 अध्यायमा यो हाम्रो भारतको बाइबलमा लेखेको छ विरोधीहरूको षड्यन्त्र। अनि त्यहाँनिर लेखेको छ कसरी अरे, सनबल्लत 2 अध्यायमा 6 अध्यायको 2 पदमा अघि पढेर हामीले हेऱ्यौँ। तब सनबल्लत र गेशेमले अरे मलाई ओनोको बेसीको हक्केपिरीममा आएर तिनीहरूसित बातचित गर्नलाई निम्तो पठाए। मलाई हानि गर्न यो त तिनीहरूको कूटनीति मात्र थियो। यसकारण मैले यस्तो जवाब दिएर समाचार पठाएँ, अहिले मेरो हातमा विशेष काम छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडेर तिमीहरू कहाँ आउँदा यो काम किन रोकिने? यहाँनिर जो लेखेको छ, अहिले मेरो हातमा विशेष काम छ। अङ्ग्रेजीमा चाहिँ, केजेभीमा चाहिँ र अङ्ग्रेजीमा चाहिँ यस्तो भएर लेखेको छ, I am doing a great work. म एउटा ठुलो काम गर्दैछु, म तल झर्न सक्दिनँ। ठुलो काम के भन्दाखेरि उनीहरूले यरूशलेमको वरिपरिको देवलहरू मर्मत गर्दैछ, बनाउँदैछ उनीहरूले। अनि उसले भन्छ तल आउनुहोस्। भाइ बहिनी, यहाँनिर चाहिँ सहरको वरिपरि देवल लाउने कुरा आयो। अनि अब यो देवल लाउँदा के छ? एउटा घरको वरिपरि, एउटा सहरको वरिपरि देवल लाउँदाखेरि के छ र? तर दुश्मनले देख्यो त्यो देवल लगाएपछि चाहिँ धेरै असुविधा हुन्छ, किनभने देवलले जताततै भई भित्र प्रवेश गर्नु, मान्छेले मन परी गर्नु, चोर चाकर पस्नु, लुटेराहरू पस्नुदेखि चाहिँ त्यो देवलले चाहिँ रोकथाम गर्छ, दुश्मनहरू आउनेदेखि रोकथाम गर्छ। त्यसै कारण चाहिँ त्यो देवल चाहिँ बनिनु पर्छ नि। अनि अब यहाँनिर जब प्रभुको लोकहरूले सरकारको हुकुम पाइकन मन्दिरको, माफ गर्नुहोस्, सहरको त्यो देवल तयारी गर्न थाले उनीहरूले। अनि दुश्मनहरूले चाहिँ त्यो मन पराएन, किसिम किसिम कुरो उनीहरूलाई भन्यो त्यहाँनिर। अनि भन्दाखेरि र पनि त्यो रोक्ने काम चाहिँ बहुत उनीहरूले कोसिस गर्यो। कोहीलाई भन्यो त्योको देवल लगाएको त स्यालले पनि भत्काइदिन्छ भन्न थाल्यो, कोहीले के भन्न थाल्यो। अनि तर अहिले यहाँनिर यो उहाँहरूले चाहिँ काम गरिरहेको छ, तर यहाँनिर दुईजना मान्छे लेखेको छ, सम्बल्लत र गेशेम, यिनीहरू चाहिँ विरोधीहरू हुन्। अनि यो विरोधीहरूले चाहिँ त्यो देवल बनाएको चाहिँ मन पराएको छैन र अब त्यो कामलाई अलिकति ठप गर्ने कोसिस उनीहरूले गर्दैछ। पोलधोस पनि लगायो राजालाई, तर इन्क्वायरी पनि भयो, तर ठिकै भेटायो त्यहाँनिर। राजाको हुकुमका मुताबिक उनीहरूले काम गर्दै थिए। तर जे होस्, कुरा चाहिँ यो हो, सहरको वरिपरि देवल बनिँदैछ अब चाहिँ। भाइ बहिनीहरू, जब हामीले यहाँनिर यो हितोपदेशमा हामी जब पढ्छौँ 25को 28 पदमा, हितोपदेशको 25को 28 पदमा त्यहाँनिर लेखेको छ कि कसरी अरे, अब यो जुन चाहिँ छ त्यसलाई चाहिँ एउटा के भन्नु, मान्छेको जीवनमा चाहिँ देवलको कुन प्रकारले चाहिँ त्योसित सम्बन्धित छ भन्ने कुरो यहाँनिर लेखेको छ। यहाँ लेखेको छ, अब यो हाम्रो इन्डियाको बाइबलमा चाहिँ यस्तो लेखेको छ, जुन मानिसले आफ्नो रिस थाम्न सक्दैन त्यो मानिस शत्रुको आक्रमणको निम्ति पर्खाल बिनाको सहर जस्तै भनेर लेखेको छ। तर खासमा हितोपदेश त्यही पद हामीहरू नेपालको बाइबलमा चाहिँ यहाँ यस्तै लेखेको भेटाउँछौँ, पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो भनेको छ। हेर्नुहोस् है, पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। यो वचनलाई हामी, आजको अध्ययनलाई हामी जब व्यवहारमा ल्याउँछौँ, हामी यो चाल पाउँछौँ, एउटा सहर छ, वरिपरि देवल बनिरहेछ त्यहाँनिर। अनि आत्मिक जीवनमा चाहिँ हाम्रो जीवनको देवल चाहिँ के हुन्? यो चाहिँ आत्मसंयम हो भनेर चाहिँ आज लेखेको छ। आत्मसंयम यहाँनिर के अरे आफ्नो रिस थाम्न सक्ने भनेको होइन, आत्मसंयम। आत्मसंयम भनेको चाहिँ के हो भनेदेखि चाहिँ आफैले आफैलाई कन्ट्रोल गर्नुपर्ने कुराहरू नि, त्यो चाहिँ हामी आफैले आफैलाई नियन्त्रणमा राख्नुपर्ने कुराहरू, किनभने त्यो इम्पोर्टेन्ट कुरा हो। एडमन्ड हिलरी जो चाहिँ अब त्यो हिमाल माउन्ट एभरेस्ट चढ्यो नि, उसलाई यस्तै कुरा गर्दाखेरि उसले भनेको थियो अरे, माउन्ट एभरेस्ट जित्ने भन्दा पहिला चाहिँ हामीले आफैलाई जित्नु पर्यो। माने अब लाग्यो होला नि त, कसरी चढ्नु, मरिगयो भने के हो, अभालान्च आएर खतम पार्यो भने के गर्ने, त्यस्तो चुचुरामा कसरी पस्ने, हावा आएर उडाइ पठायो भने के गर्ने, इत्यादि इत्यादि उसले सोचे। तर पनि भन्छ उसले, हामीले हिमालको चुचुरोमा माउन्ट एभरेस्ट जित्नभन्दा पहिला चाहिँ हामीले आफैले आफैलाई जित्न पर्यो। अनि उनीहरू मानसिकताले तयारी हुनु पर्यो नि। अनि यसै कारण भाइ बहिनीहरू, यहाँनिर लेखेको छ कसरी अरे, आत्मसंयमको नभएको मानिस अरे, त्यो नगर जस्तो जसको वरिपरिको पर्खाल भत्केको छ। भाइ बहिनीहरू, जुन दिन तपाईँ र मैले प्रभुलाई साँचो प्रकारले भन्छ है, म चाहिँ नक्कली प्रकारले होइन, दस्तुरको लागि होइन, साँचो प्रकारले नयाँ जन्म पाएको मान्छेको जीवनमा चाहिँ परमेश्वरको मन्दिर स्थापन भयो। अनि परमेश्वरको मन्दिर स्थापन भएपछि त्यसको वरिपरि देवल लाग्नु पर्यो नि भाइ बहिनी हो कि। त्यो वरिपरि देवल चाहिँ जब तपाईँले 5:23 पद गलाती पढ्नुहुन्छ, गलाती 5:23 चाहिँ आत्मसंयम लेखेको छ। त्यहाँनिर संयम मात्रै छ, तर खासमा आत्मसंयम, सेल्फ कन्ट्रोल। नौवटा आत्माको फलहरूमध्ये एउटा चाहिँ त्यहाँनिर लेखेको छ आत्मसंयम। अब आत्मसंयम चाहिँ पवित्र आत्माको फल भएको कारणले नयाँ जीवन नपाएको मान्छेको जीवनमा यो फल फल्दैन। यो चाहिँ त्यो मान्छेको लागि हो जो प्रभुलाई नयाँ गरी जन्मेर पाएको छ, अनि उसको हृदयभित्र पवित्र आत्माको बास छ। अब चाहिँ उसको जीवनमा फल फल्न थाल्छ त उसको। अनि त्यो एउटा नौवटा फलहरूमध्येमा एउटा फल चाहिँ हो आत्मसंयम। म तपाईँलाई भन्दैछु, म दोहोऱ्याउँछु फेरि, नयाँ जीवन पाएको दिन तपाईँको हृदयमा पवित्र आत्मा आउनुभयो। तपाईँको हृदय पहिला कोरिन्थी 3:16 मुताबिक पवित्र आत्माको मन्दिर बन्यो। यो पहिला कोरिन्थी 6:19 मा लेखेको छ। अनि जब पवित्र आत्माको मन्दिर बनेपछि त्यसको देवल, वरिपरिको देवलहरू चाहिँ आत्मसंयम भयो। हामी दोस्रो कोरिन्थी 5:17 मुताबिक अनि हामी नयाँ सृष्टि भयौँ। अनि नयाँ सृष्टि भएपछि त्यसलाई सुरक्षित राख्नुपर्छ, बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। त्यसै कारण अस्ति हामी अध्ययन गर्दैछौँ कि कसरी हामी अन्तको दिनसम्म, अनि मरेको दिनसम्म हामी स्थिर भएर बस्नुपर्छ हाम्रो विश्वासमा। प्रभुको आगमन पहिला होला या त मृत्यु पहिला होला, हामी जान्दैनौँ। तर पनि हामी चाहिँ त्यो कुरो चाहिँ जोगाड गरिराख्नुपर्छ। अनि त्यो जोगाड गर्नको लागि चाहिँ वरिपरि हाम्रो हृदयमा देवल लाग्नुपर्छ। तपाईँले सायद एउटा कुनै दिन कतै किताब पाउनु भने जोन बुन्यानले एउटा किताब, अर्को किताब लेखेको छ, पिल्ग्रिम्स प्रोग्रेस बाहेक अर्को एउटा किताब लेखेको छ, त्यो चाहिँ हो होली वार। त्यो होली वारमा चाहिँ यो मनलाई चाहिँ उसले म्यान सोल भने, सिटी अफ म्यान सोल भनेको छ। अनि त्यहाँ चाहिँ उसले कथा बनाएको छ कि कसरी अरे राजा सदाई, SHADDAI, राजा सदाईले चाहिँ दयाबोलससँग लडाइँ गर्दाखेरि चाहिँ त्यो म्यान सोलको जोगाड गर्नको लागि सदाई मतलब परमेश्वरको नाम हो, सदाईले रक्षा गर्न माग्दाखेरि चाहिँ डायबोलसले चाहिँ कसरी आक्रमण गर्यो अरे। अनि त्यो आक्रमण गर्दाखेरि चाहिँ पाँचवटा त्यहाँनिर आक्रमण गर्ने प्वालहरू अनि त्यो लेखेको छ। एउटा चाहिँ I get लेखेको छ, आँखाको गेट, अर्को चाहिँ कानको गेट, अर्को चाहिँ लेखेको छ मुखको गेट, अर्को चाहिँ लेखेको छ स्पर्श गर्ने फिल गेट, त्यहाँदेखि अर्को लेखेको छ नोज गेट। यो पाँचवटा गेट त्यहाँनिर त्यो होली वरमा जोन बुन्यानले लेख्नु भएको छ कि त्यो गेटबाट भइकन चाहिँ डायबोलोसले भन्ने डेभलको नाम हो, डायबोलोसले सदाईको त्यो म्यान्सोल भन्ने सहरभित्र आक्रमण गर्छ क्या। त्यही हो, हामी प्रभुलाई पायौँ, प्रभुलाई पाएपछि आक्रमण सुरु हुन्छ। कसरी हुन्छ? हाम्रो नयाँ सृष्टि कुरोलाई चाहिँ खत्तम पारिदिउँ, फेरि पुरानो जीवनमै फर्काएर लैजाउँ, फर्काएर लैजाउँ मात्रै होइन, अझ पनि डरलाग्दो अवस्थामा पुर्याइदिउँ भन्नेको चाहिँ अन्धकारको शक्तिको डायबोलसको त्यो आक्रमण हो नि। अनि त्यसै कारण चाहिँ यहाँनिर हाम्रो प्रभुले पाएको आत्मा जोगाड गरिराख्नलाई चाहिँ हाम्रो लागि देवल लाउनु पर्यो। अनि त्यो देवल लगाएन भने जे पनि पस्छ, जे पनि पस्छ। अब सुन्नुहोस्, त्यो देवल मात्रै हुँदैन, तर एउटा गेट हुन्छ, मेन गेट। त्यो मेन गेटबाट चाहिँ जो जो आफूलाई आवश्यक छ त्यो कुरो मात्रै पस्न दिन्छौँ। हामीले सङ्गतिको आवश्यक छ, हामी पस्न दिन्छौँ त्यो सङ्गतिको आवश्यकता। प्रभुको वचन पढ्नुपर्छ, त्यो सङ्गतिको त्यो सँगसँगै प्रभुको वचनको तृष्णा त्यो दैलोबाट हामी हालिदिन्छौँ। हामीहरू प्रार्थनाको, उपवासको हाम्रो लागि सायद हुनसक्छ आवश्यकता छ भित्र, त्यो हामी त्यो गेटबाट छिर्छौँ। तर जताततै हामी आउने दिँदैनौँ, जताततै किसिम किसिमको कुरा हेर्न पस्न दिँदैनौँ, किनभने हामीसँग आत्मसंयमको गेट छ। त्यो आत्मसंयमको गेटभित्र किसिम किसिमको आजको संसार कुरा पस्न कोसिस गर्छ, तर तपाईँ र मैले प्रभुलाई पाएका छौँ भनेदेखि त्यहाँबाट हामीले छिर्न दिनु भएन। त्यसकारण हामीले आत्मसंयमको देवल लगाइकन चाहिँ हामीले ती कुरो सबै रोकथाम गर्न पर्यो। पावल प्रेरितलाई पनि त्यही डर लागेको थियो नि। हामी जब उहाँको यो पहिला कोरिन्थीलाई लेखेको पत्रमा जब 9 अध्यायको 24 र 27 मा जब पढ्छौँ, त्यहाँनिर भन्नुहुन्छ हो, म अरूलाई प्रचार गर्छु तर आफै चाहिँ लापरवाही छु भनेको हुँदैन। उहाँले भन्नुहुन्छ, यसकारण म मेरो शरीरलाई कुट्छु। म अस्ति हामी एकपल्ट अध्ययन गऱ्यौँ, मेरो शरीरलाई कुट्छु जस्तो कि म अरूलाई प्रचार गर्दा चाहिँ आफै चाहिँ अफालसिङ्गे नहौँ परमेश्वरको समक्षमा भन्नुको मतलब नि। यसकारण भाइ बहिनीहरू, हामीहरू प्रभुका लोकहरू हौँ। प्रभुलाई पाएको दिन हाम्रो हृदयमा प्रभुको मन्दिर बनियो। प्रभुको मन्दिरको वरिपरि हामीले देवल लाउनुपर्छ। अनि त्यो देवल चाहिँ आत्मसंयमको देवल हो। त्यो अरू देवल पनि छ, प्रेम, आनन्द, कृपा, भलाइ इत्यादि देवल पनि छ, हामी लाउन पर्यो। अब तपाईँलाई मैले अख्तियारको कुरा किन गरेको भनेदेखि चाहिँ, जब हामी यहाँनिर प्रभुको वचनबाट मत्ती 8 अध्यायको 5 देखि 13 सम्म पढ्यो भनेदेखि त्यहाँनिर एउटा कप्तानको कुरा लेखेको छ। उसको नोकर बिमार भयो अरे, अनि प्रभु कहाँ ऊ जानुहुन्छ क्या। अनि त्यहाँदेखि अन्त प्रभुलाई बिन्ती गर्नुहुन्छ, मेरो नोकरले जाति पारिदिनुहोस्, के के बिन्ती गर्नुभयो उहाँले। उहाँको आफ्नो प्यारो नोकर थियो होला। अनि तर प्रभुले भन्नुहुन्छ, हुन्छ, सायद जाने विचार गर्नुभयो, उसको घरमा गएर त्यो नोकरलाई जाति पार्नको लागि। तर त्यो मान्छे भन्छ, होइन हजुर, म पनि पराधीन लेखेको छ नेपालीको शब्द, ठिकै हो त्यो, म पनि अन्डर अथोरिटी बसेको मान्छे हो म चाहिँ। अनि यसै कारण चाहिँ म जब त्यो सिपाहीलाई अराउँछु, अराएपछि मैले जे भन्छु त्यही गर्छ नि त। तपाईँले पनि त अराइदिनुहोस् न, यहीँबाट जाति भइहाल्छ, त्यो मेरो त्यो नोकर चाहिँ जाति भइहाल्छ प्रभु, किन मलाई याद छ अख्तियार कसरी चल्छ। तपाईँले अख्तियार चलाउँदाखेरि त्यो भूत त टाढेबाट भए पनि छेउमा जानु पर्दैन, भागी जाने हो। त्यो सुन्न मात्रै पर्यो त आवाज कि। प्रभु त अचम्म मान्नुभयो, यस्तो ठुलो विश्वास गरेर छक्कै पर्नुभयो। अनि जे होस् क्या, अनि तिम्रो विश्वास मुताबिक तिम्रो नोकर चाहिँ जाति भएको छ भन्यो। साँच्चै नै घरमा फर्केर जाँदाखेरि नोकर जाति भएको छ। म तपाईँलाई बताएको चाहिँ अख्तियार चलाउने मान्छेले अख्तियार बुझ्नुपर्छ अनि आफै पनि अख्तियारमा बस्न सक्नुपर्छ। हामी प्रभुको लोकहरू हो, उहाँले अख्तियार दियो भन्दैमा भूत निकाल्ने, अख्तियार दियो भन्दैमा के गर्ने होइन भाइ बहिनी, तपाईँ पहिला चाहिँ अख्तियार मुनि बस्नु पर्यो नि। म त नि यो भन्छु कि तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँको त्यो हृदयमा मन्दिर बनियो, तर त्यो तपाईँको देवल चाहिँ छ के? वरिपरि त्यो आत्मसंयमको देवल चाहिँ छ के? के तपाईँको जीवनमा ती कुरो सबै जो पनि छ छिर्न दिनुहुन्छ। अब भाइ बहिनीहरू, यो जुन चाहिँ सहरको वरिपरि देवल लाउने कुरा मात्र होइन, ट्याबरनेकल जब परमेश्वरको वासस्थान त्यो 40 वर्ष यात्रा गर्दाखेरि जुन चाहिँ वासस्थान परमेश्वरले बनाउनु पर्यो, त्यति बेला पनि उनीहरूले त्यो मन्दिरको त्यो वासस्थानको वरिपरि चाहिँ उनीहरूले देवल लाउनु पर्थ्यो। देवल माने ढुङ्गाको देवल होइन, उनीहरूले पर्दाको देवल लाउनु पर्थ्यो त्यहाँनिर, जसमा कि त्यो पर्दाको देवलभित्र चाहिँ अन्य जाति मान्छेहरू नपसोस्, पशु पक्षीहरू नपसोस् इत्यादि इत्यादि भनेर लाउनु पर्थ्यो। त्यति बेला त्यही कुरो छ, किनभने जहाँ परमेश्वर मन्दिर छ त्यहाँनिर सुरक्षित ती कुराहरू, ती आत्मसंयमका ती कुराहरू आत्मिक जीवनमा पनि लागेको हुनुपर्छ। अनि भाइ बहिनी, कुरा के भयो यहाँनिर? जब यो देवल लाउन आँट्यो, नेहेमियाले अरूको ग्रुपले देवल लाउँदै गर्दा चाहिँ यो गेसेम र सानबालत आउँदछ भाइ बहिनी हो कि। अनि त्यहाँदेखि उनीहरूले विरोध गर्दछ। विचार यही हो, देवल बन्न हुँदैन। आज तपाईँहरू मेरो जीवनमा सानबालत को हो? हाम्रो जीवनमा गेसेम चाहिँ को हो? कोही होला, हुनसक्छ तपाईँ मेरो निम्ति गेसेम त्यो मोबाइल होला, तपाईँ मेरो त्यो सानबालत एउटा साथी होला, या त तपाईँ मेरो एउटा आदत होला, कुनै को होला, जसले चाहिँ तपाईँ अनि मेरो जीवनमा त्यो आत्मसंयमको, त्यो पवित्र आत्माको फल है भाइ बहिनीहरू, पवित्र आत्माको फल आज छिपिनु दिँदैन अनि देवल बन्न दिँदैन। अनि तपाईँले आफ्नो जीवनमा जे पनि पस्न दिनुहुन्छ, जे पनि पस्न दिनुहुन्छ कि। अनि त्योसँग पस्दाखेरि जवान छोराछोरी जीवनमा व्यभिचार पसी जाँदैछ, त्यहाँनिर विभिन्न विषयका रिसका कुराले, आदतको कुरा पसी जाँदैछ त्योभित्र। अनि हो, आज त उनीहरू आफैलाई ख्रिस्टियनै भन्छन् होला, मैले प्रभुलाई गर्नु गएको थिएँ भन्छ होला, तर तपाईँ देवल बिनाको तपाईँ चाहिँ एउटा मन्दिर बन्नुभयो नि त। यसकारण भाइ बहिनीहरू, प्रभुको वचनले भन्छ कि तपाईँ र म जब हाम्रो जीवनमा चाहिँ यो देवल छैन, आत्मासँग देवल छैन भने चाहिँ पर्खालहरू भत्किएको जस्तै त्यो चाहिँ भाइ बहिनीहरू, तर मैले पर्खालहरू बनाउनु पर्छ। अनि जब तपाईँ र म हामी अख्तियारको मुनि बस्छौँ, पर्खाल बनाएर बस्छौँ, हामीहरू आत्मासँग पर्खाल जब हामीसँग छ भाइ बहिनीहरू, हामीहरू अख्तियार चलाउन सक्छौँ, हामी अख्तियार चलाउन सक्छौँ। त्यति बेला पो भाइ बहिनीहरू हामीदेखि शैतान डराउन सक्छ, हामी त्यसलाई खेद्न सक्छौँ भाइ बहिनी कि। यसकारण हामी जब आत्मिक अख्तियारको कुरा गर्दाखेरि चाहिँ हामी आफै पनि अख्तियार मुनि, वचनको अख्तियार मुनि तर मैले बस्न सिक्न पर्यो। जब वचनको अख्तियार मुनि हामी बस्न सिक्छौँ, हामी अख्तियार चलाउन सक्छौँ भाइ बहिनी, होइन? नभएदेखि चाहिँ हाम्रो जीवनमा पावलले भनेको जस्तै अरूलाई चाहिँ प्रचार गर्यो, आफै चाहिँ अफाल सिङ्गे भयो भन्ने कुरा त्यो लेखेको छ। त्यस्तै कुरो हाम्रो जीवनमा हुन सक्छ भाइ बहिनीहरू। हामीहरू जसै अख्तियारको कुरा गर्दाखेरि यसै कारण चाहिँ अख्तियारभित्र जो हामी बस्छौँ, हामीहरू आफै पनि पवित्र आत्माको अख्तियार बन्नु अर्को भाषामा भने, किनभने आत्मसंयम जुन छ, यो आत्मसंयम चाहिँ पवित्र आत्माको फल हो। धेरैपल्ट हामीले पवित्र आत्माको फल विषयमा, पवित्र आत्माको वरदान विषयमा हामी चर्चा गरेका छैनौँ, अध्ययन गरेका छैनौँ। तर पवित्र आत्माको फल चाहिँ आत्मसंयम हो। जब पवित्र आत्मसंयम हाम्रो जीवनमा जब त्यो चाहिँ फल हो भनेदेखि चाहिँ त्यो आत्मसंयमले चाहिँ हामीलाई हाम्रो प्रार्थनाहरू, हाम्रो वचन पढाइहरू, सङ्गतिहरू, हाम्रो बोल्न पर्ने कुराहरू, हाम्रो विचारहरू सबैको लागि साँच सिमाना लगाइन्छ। यो कुरो मैले विचार गर्नु हुन्छ, यो कुरो विचार गर्नु हुँदैन, यो कुरो मैले गर्नुपर्छ, यो कुरो मैले गर्नु हुँदैन, यो कुरो चाहिँ मैले यसको लागि मरिमेट्नुपर्छ, अरू चाहिँ होइन। जतको जीवनमा ती कुराहरू लाग्छन् भाइ बहिनीहरू, तब मेरो जीवनमा प्रभुले आफ्नो महिमाको काम गर्नुहुन्छ नि, किनभने हामी अधिकार मुनि बस्ने भयौँ। अनि यसै कारण प्रभुलाई मनपर्छ हामी अधिकार चलाउँ। जब हामी अधिकार चलाउँछौँ, साँच्चै भूतहरू भाग्न थाल्छन्, होइन भाइ बहिनीहरू? यसै कारण चाहिँ यहाँनिर प्रभुले आज्ञा गर्नुभयो आफ्नो चेलालाई। हामीहरू 10 अध्याय मत्तीमा हेरौँ है, 10 अध्याय मत्तीमा हेरौँ। 10 अध्याय मत्तीमा त्यहाँनिर प्रभुले दिएको अख्तियारको कुराहरू त्यहाँनिर लेखिएका छन् अघि। त्यहाँनिर पाउँछौँ हामीहरू 10 अध्यायमा पहिलो पददेखि, अनि उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हरेक किसिमको रोग र बिमारहरू निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो भनेर त्यहाँ लेखेको छ। 12 जना चेला बोलाउनु भयो अरे, अनि अशुद्ध आत्माहरू निकाल्ने, हरेक किसिमको रोग र बिमार निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। भाइ बहिनीहरू, यो सँगसँगै हामी मर्कुसको पनि अन्तिमतिर जुन प्रभुले भन्नुभएको छ त्यो कुरा हामी अलिकति टिप्पणीको लागि हामी याद गरेर राखौँ है। यहाँनिर लेखेको छ 16 अध्याय मर्कुसमा, म 15 पददेखि तल पढिदिन्छु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर अविश्वास गर्ने दोषी ठहरिनेछ। अविश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। अनि यसरी प्रभु येशू तिनीहरूसित बोलिसक्नु भएपछि स्वर्गारोहण हुनुभयो भनेर यहाँनिर मर्कुसले चाहिँ लेख्नुहुन्छ। हामी त्यसैको सिलसिलामा हामी लुकाबाट पनि अलिकति हामी पढ्नेछौँ कि यहाँनिर तपाईँले लुकाको अन्तिम अध्याय 24बाट हामी पढेर सुनौँ। यहाँनिर लेखेको छ, 46 पददेखि हामी हेरौँ है। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखेको छ कि ख्रीष्टले दुःख भोग्नु र फेरि तेस्रो दिनमा मुर्दाबाट ब्युँतर्नुपर्छ। अब यरूशलेमबाट सुरु गरेर सबै देशका मानिसहरूलाई उहाँको नाउँमा पश्चाताप र पापमोचनको प्रचार हुनुपर्छ। तिमीहरू सब यिनै कुराका साक्षी छौ। अब हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति नपाउन्जेल यही सहरमै पर्खिरह। भाइ बहिनीहरू, मर्कुसले बताउनुहुन्छ कि कसरी उहाँले त्यो अख्तियार पाउनुभयो, अख्तियार दिनुभयो प्रभुले। अनि मत्तीमा त्यसो त्यो कोही सिलसिलाको कुरा हो, त्यो पनि मत्तीमा उहाँले भन्नुभयो है, कसरी लेखेको छ भनेदेखि 18 पदमा, मत्तीको 28को 18 पदमा त्यहाँ लेखेको छ, अनि तिनीहरू कहाँ गएर येशू तिनीहरूसित यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। प्रभुलाई सारा अधिकार प्राप्त गर्नुभयो उहाँले। अनि कसरी अधिकार प्राप्त गर्नुभयो? आफूलाई रित्याइकन। अनि उहाँले त्यो अधिकार चाहिँ फेरि अघि जुन अधिकार उहाँले दिनुभयो, उहाँले आफ्नो चेलालाई उहाँले बताउनुभयो कि त्यहाँ लेखेको छ 19 पदमा, यसकारण इत्यादि भनेर तल 20 पदमा लेखेको छ, जे जे मैले तिमीलाई आज्ञा गरेँ तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ। भाइ बहिनीहरू, त्यसै कारण चाहिँ तपाईँ र मैले अख्तियार हामी त्यति बेला प्रयोग गर्न सक्छौँ जब हामी आफै अख्तियारमा बस्छौँ। हामी जीवनमा आत्मसंयम छैन भनेदेखि भाइ बहिनीहरू, क्रिस्चियन जीवन प्रभावकारी हुँदैन। हामी प्रभुको अख्तियार मुनि बस्न सक्नु पर्यो नि। जब पवित्र आत्माको अख्तियार मुनि हामी बस्छौँ, उहाँको कन्ट्रोलमा बस्छौँ, उहाँको नियन्त्रणमा बस्छौँ हामीहरू, त्यति बेला हाम्रो जीवनबाट भइकन ती अख्तियार हामी चलाउन सक्छौँ, जुन अख्तियारले चाहिँ अरूको जीवनमा फाइदामन्द हुन्छ, अरूको जीवनमा त्यसले आशिष ल्याउँछ, अरूको जीवनमा स्वतन्त्रता ल्याउँछ, अरूको जीवनमा प्रभुको अनुग्रह त्यहाँनिर ल्याइन्छ नि, हो कि? यसकारण भाइ बहिनीहरू, म तपाईँलाई आजको अध्ययनमा त यति भन्न चाहन्छु, तपाईँको प्रभुलाई पाउनुभयो, हृदय मन्दिर बन्यो तपाईँको, हृदय मन्दिरको वरिपरिको तपाईँको संयमको देवल छ के? तपाईँ यदि संयमको देवल तपाईँ लाउनु भएको छ भनेदेखि भाइ बहिनीहरू, तपाईँ अख्तियार चलाउन सक्नुहुन्छ। अब चाहिँ अख्तियार चलाउन सक्नुहुन्छ। हामी आजको वचन यहीँनिर नै बन्द गर्नेछौँ।